अन्तत दर्शकबिन लक्ष्मीले चाहिँ अति दुःख पायो। यता जिम्बल साहबले पनि दुःख दिइरहेछ र यता गाउँलेहरूले पनि दुःख दिइरहेछ र अहिले हुँदाहुँदै जुठेको आमाले पनि हेर्नु नचाहेको जस्तै पुरा गाली गरिरहेको हामी देख्न सक्छौँ। दर्शकबिन के अब लक्ष्मी चाहिँ जुठेहरूको घर छोडेर दाइको घरमा जान्छ त या त्यो गाउँै छोडेर जान्छ? तपाईँहरूले के लाग्छ? प्लिज कमेन्ट मार्फत भन्नु नबिर्सिनु होला। दर्शकबिन स्वागत छ तपाईँहरूले तपाईँहरूकै आफ्नो युट्युब च्यानल मिक्स सेलिब्रेटी न्युजमा। आज हामी यस भिडियोमा जुठे भाग 92 रिभ्यू गर्नेछौँ, साथै 93 मा के हुनु गइरहेछ त्यसको पनि छोटो अपडेट दिनु चाहन्छु। तपाईँहरू च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरी भिडियोलाई एक लाइक गर्नु नबिर्सिनु होला। दर्शकबिन जुठे भाग 92 जब स्टार्ट भएको थियो यता हामी सावित्री कहाँ गएर आउँछ अनि भित्र पस्छ। जिम्बलनी पिरिम बसेर चिया पिइरहेको हुन्छ र यता जुनकेरी पनि पिरिम बसेर पढिरहेको हुन्छ। जिम्बलनीले चाहिँ उसको छोरीलाई हेर त हेर यसको अनुहार, जुठेलाई चिठी लेखेर मलाई आँखा छलेर पुऱ्याउन जान लागेको भनेर गाली गरिरहेको हामी देख्न सक्छौँ। त्यतिमा ठ्याक्कै यता शिरधर आएर चाहिँ दर्शन जिम्बलनी साहब मलाई बोलाउनु भएको थियो भनेर कुराहरू गर्छ। त्यसपछि जिम्बलनीले चाहिँ उसलाई अलिक टाढो लगेर चाहिँ कुरा गर्छ। आज जिम्बल साहब आउँदै हुनुहुन्छ, मोटर बाटोसम्म गएर ल्याइदिने हो कि भनेर रिक्वेस्ट गरिरहेको हामी देख्न सक्छौँ। त्यसपछि सिद्धरले चाहिँ ए हो र आज आउनु लाग्नु भएको छ, ल ल म गइहाल्छु नि भन्छ। त्यसपछि यता सिद्धरले फेरि भन्छ उहाँ एक्लै आउनु हुँदैछ कि अरू पनि आउनु हुँदैछ भन्छ। त्यसपछि जिम्बलनीले चाहिँ भन्छ उहाँ एक्लै होला सायद, तर सामानहरू होला, सुटकेसहरू होला, गएर ल्याइदिनु न भनेर रिक्वेस्ट गरिरहेको हामी देख्न सक्छौँ। त्यसपछि सिद्धरले चाहिँ हुन्छ हुन्छ म ल्याइदिन्छु भनेर त्यहाँदेखि गएको हामी देख्न सक्छौँ। त्यसपछि जिम्बलनी भित्र पस्छ र यता जुनकेरी र सावित्री चाहिँ एकअर्कालाई हेर्दै के हो भन्दै इसाराले बोलिरहेको हामी देख्न सक्छौँ। र यता अर्को पार्टमा फेरि हामी देख्न सक्छौँ लक्ष्मी चाहिँ पिँढीमा बसेर चाहिँ साग केलाइरहेको हुन्छ र यता जुठे चाहिँ दाउरा चिरिरहेको हुन्छ। जुठेको आमा चाहिँ भित्रदेखि चाहिँ यता गहुँ लिएर बाहिर निक्लिन्छ अनि बाबु यहाँ आइज त भनेर बोलाउँछ। त्यसपछि जुठे छेउमा जान्छ, के भयो किन बोलाउनु भएको भन्छ। त्यसपछि उसको आमाले भन्छ पिठो यो पिनेरले त जा भन्छ। त्यसपछि जुठेले चाहिँ अस्ति भर्खर पिनेको होइन, कति चाँडै सिद्धियो भन्छ। त्यसपछि जुठेको आमाले भन्छ पहिले पो दुईजना थियो त, अहिले खाने मुख तिनजना भइसक्यो भनेर यता लक्ष्मीलाई चाहिँ केही भनिरहेको हामी देख्न सक्छौँ। दर्शकबिन त्यो चाहिँ लक्ष्मीलाई घचेर भनेको त तपाईँहरूले के लाग्छ दर्शकबिन? त्यसपछि लक्ष्मीलाई पनि मनमा अलिक अप्ठ्यारो लागेर चाहिँ काकी मलाई पनि गाउँमा काम खोजिदिनु न, म पनि त्यसै बसेर अल्छी भयो भनेर कुराहरू गरिरहेको हुन्छ। त्यसपछि जुठेको आमाले चाहिँ काम अब कहाँ भेट्छ त भनेर कुरा टालेको हामी देख्न सक्छौँ। त्यसपछि जुठेलाई चाहिँ चाँडो गएर आइज भनेर चाहिँ पठाएको हामी देख्न सक्छौँ। त्यसपछि जुठेको आमा चाहिँ सबै काम मै गर्नुपर्छ भनेर चाहिँ रिसाइरहेको हामी देख्न सक्छौँ। रिसाएर भित्र पस्छ। त्यसपछि यता लक्ष्मी चाहिँ यता रुन्चे अनुहार बनाएर चाहिँ हँसिया ससिया बोकेर घाँस काट्नु जानु लागेको हामी देख्न सक्छौँ। र यता अर्को पार्टमा फेरि हामी देख्न सक्छौँ दिपेन्दा र गाउँको एकजना मान्छे चाहिँ चौतारामा बसेर कौडी खेलिरहेको हुन्छ र यता गोथे चाहिँ गाउँको बच्चाहरूसँग मिलेर गुच्चा खेलिरहेको हुन्छ। अनि जुठे आइपुग्छ। जुठेसँग कुरा गर्दै गोथे पनि हिँडिरहेको छ। त्यसपछि सिद्धर यता बाउ आएर चाहिँ त कहाँ नारिएर हिँड्नु लागेको, घर हिँड भनेर गोथेलाई त्यहाँदेखि लिएर गएको हामी देख्न सक्छौँ। जुठे एक्लै हिँडिरहेको हुन्छ र गोथे चाहिँ बाउलाई आँखा छलेर चाहिँ अर्कै बाटोदेखि जुठेसँग आएको हामी देख्न सक्छौँ। जुठे पुलको छेउमा पुग्नु लागेको हुन्छ। त्यसपछि जुठे भनेर बोलाउँछ। त्यसपछि जुठे हेरेर हाँस्छ। त्यसपछि गोथे चाहिँ कुद्दै कुद्दै आउने बेलामा खुट्टा चिप्लेर चाहिँ टाउकोमा ढुङ्गा लागेर बेहोस भएको हामी देख्न सक्छौँ। त्यसपछि जुठे चाहिँ गोथे भनेर कुद्दै कुद्दै आएर गोथेलाई सम्हालिरहेको हुन्छ र यता मुरलीहरू आएर पनि गोथेलाई घरमा लिएको हामी देख्न सक्छौँ। घरमा लिएर चाहिँ त्यो काटेको ठाउँमा चाहिँ औषधि लाउँदै गर्दा यता सिद्धर पनि आउँछ। के भयो के भयो मेरो छोरालाई भन्छ। त्यसपछि जुठेले चाहिँ सबै कुरा भनिदिन्छ, म जाँदै थिएँ ऊ पनि पछाडिदेखि आएर लडेर यस्तो भयो भन्छ। त्यसपछि सिद्धरले चाहिँ एक थप्पड जुठेलाई दिएको हामी देख्न सक्छौँ। त्यसपछि गोथेले चाहिँ यो सबै मैले गरेर भएको, किन उसलाई कुटेको भनेर बाउलाई सम्झाइरहेको हामी देख्न सक्छौँ। त्यसपछि जुठे त्यहाँदेखि हिँड्नु लागेको बेलामा चाहिँ यता गोथेले भन्छ सरी है मैले गरेर कुटाइ खाएँ भनेर चाहिँ जुठेलाई माफी मागेको हामी देख्न सक्छौँ। त्यसपछि जुठे त्यहाँदेखि जान्छ। त्यसपछि यता सिरदरहरूले चाहिँ गोथेलाई चाहिँ मलमपट्टि गरिरहेको हामी देख्न सक्छौँ। र यता अर्को पार्टमा फेरि हामी देख्न सक्छौँ यता लक्ष्मी चाहिँ आँगनमा आएर चाहिँ हँसियाहरू बनाइरहेको हामी देख्न सक्छौँ। त्यसपछि उसको दाइ यता आरुबट्टि आएर चाहिँ जुठे जुठे भनेर जुठेहरूको घरमा बोलाउँछ। जुठेहरूले कसले आवाज दिँदैन। त्यसपछि आरुबट्टि चाहिँ यता आँगनमा आउँछ। आँगनमा आउँदा चाहिँ यता बहिनी यता हँसिया बनाइरहेको हुन्छ। अनि दाइ पनि आएर चाहिँ के के कुराहरू गरिरहेको हुन्छ। बहिनी यो हँसिया चिनिस्, यो हाम्रै हो भनेर चाहिँ कुराहरू गरिरहेको हुन्छ र बहिनीलाई चाहिँ जाम मसँग जाम भनेर रिक्वेस्ट गरिरहेको हुन्छ। बहिनीले चाहिँ गाउँलेहरूले मलाई त्यत्रो बेइज्जत गरेर निकाल्यो, म फेरि त्यही घरमा जानु भनेर चाहिँ दाइसँग रिसाएर चाहिँ रुँदै त्यहाँदेखि गएको हामी देख्न सक्छौँ। त्यसपछि आरुभट्टेले चाहिँ यसलाई जे भन्दा पनि रिसाइहाल्छ भनेर कुरा गरिरहेको हामी देख्न सक्छौँ। र यता अर्को पार्टमा फेरि हामी देख्न सक्छौँ जिम्बल सापलाई देख्न सक्छौँ। जिम्बल साप आउँदै गरेको हुन्छ र शिरधर गएर चाहिँ दर्शन हजुर म अलिक ढिलो भएँ, छोरा लडेर चोट पऱ्यो, त्यही भएर आउँदा आउँदा ढिलो भयो भनेर कुराहरू गरिरहेको हुन्छ। त्यसपछि जिम्बल सापले भन्छ गाउँमा धेरै नयाँ अनुहारहरू आइरहेछ अरे, के हो साँचो हो भनेर सोध्छ। त्यसपछि यता श्रीधरले भन्छ त्यो आरुभट्टीको बहिनी आएछ भनेर कुरा गरिरहेको हुन्छ। त्यसपछि यता मुरलीले पनि सुनिरहेको हुन्छ। त्यसपछि यता जिम्बलले भन्छ ठिक छ, एकल महिलालाई हामी सहयोग गर्नुपर्छ भनेर चाहिँ कुराहरू गरिराखेर त्यहाँदेखि गएको हामी देख्न सक्छौँ। र यता जिम्बलले यता जुनकेरी सावित्रीहरू चाहिँ जिम्बल साप आउनुलाई कुरिरहेको हुन्छ पिरीमा र उसको मान्छे चाहिँ अगाडि आएर चाहिँ पिरीमा बसिरहेको हुन्छ। जिम्बलनीले सोध्छ जिम्बल साप कहाँ हुनुहुन्छ भनेर सोध्छ। त्यसपछि आउँदै हुनुहुन्छ भन्छ। त्यसपछि जिम्बल साप आइपुग्छ। जिम्बल साप आउने बित्तिकै यता बुहारीले चाहिँ खुट्टा ढक्छ। त्यसपछि सबैसँग कुरा गर्छ। यता पिरीमा बसेर चाहिँ पानी पिएर चाहिँ सबैसँग कुरा गर्छ। यता आज शिकार जानुपर्छ भनेर चाहिँ यता दिपेन्द्रसँग पनि कुरा गरेको हामी देख्न सक्छौँ। त्यसपछि यता अर्को पार्टमा फेरि हामी देख्न सक्छौँ यता मुरली अनि चाउरी चाहिँ पिरीमा बसेर गफ गरिरहेको हुन्छ। लक्ष्मी अहिलेसम्म आएको छैन भन्दै कुरा गरिरहेको हुन्छ। त्यसपछि लक्ष्मी आउँछ। त्यसपछि लक्ष्मीलाई चाहिँ यता मुरलीले सुनेको कुराहरू सबै भनिदिन्छ। जिम्बलले त्यस्तो भन्दै थियो, अब सतर्क रहनुपर्छ भनेर कुरा गरिरहेको हामी देख्न सक्छौँ। र यता जिम्बल साहब चाहिँ कुरा गरिरहेको हुन्छ, आज शिकार खेल्न जानुपर्छ भनेर यता दिपेन्द्रलाई सुनाइरहेको हुन्छ। त्यसपछि यता जिम्बलले भन्छ कहाँ जाने त भन्छ। त्यसपछि यता श्रीधरले भन्छ पातले वनतिर जाऊँ न भनेर उहाँ निक्लेको हामी देख्न सक्छौँ। उहाँहरू हिँडिरहेको हुन्छ र यता लक्ष्मी अनि जुठेको आमा बाटोमा भेट्छ। लक्ष्मीलाई देखेर चाहिँ यता जिम्बल साहब चाहिँ पुरा नराम्रो नजरले हेरेर चाहिँ कहाँ जाउने मछरी मेरै ढरिया भनेर केही कुराहरू सोचिरहेको हामी देख्न सक्छौँ। दर्शकबिन लक्ष्मीलाई हेरेर चाहिँ नराम्रो नजरले हेरेको जस्तै मलाई लाग्यो। तपाईँहरूले के लाग्यो दर्शकबिन, जिम्बल साहब चाहिँ सुध्रेको हो या त्यस्तै हो, के लाग्छ प्लिज कमेन्ट मार्फत भन्नु नबिर्सिनु होला। त्यतिमै ठ्याक्कै जुठे भाग 92 समाप्त हुन्छ। 93मा चाहिँ के दर्शकबिन लक्ष्मीलाई चाहिँ जिम्बल साहबले मार्छ त? तपाईँहरूले के लाग्छ प्लिज कमेन्ट मार्फत भन्नु नबिर्सिनु होला।